बब्बाल भएको छ। Welcome back सबैजनालाई फेरि पनि अर्को नयाँ क्याम्पिङ भिडियोमा। लोकेसनमा आइपुगेँ म। आजको मौसम एकदम चिसो छ। पारितिर हुस्सु लागेर कुहिरो लागेर राम्रोसँग भ्यू पनि देखेको छैन। पानी पर्ने चान्स पनि छ आज। लेसी हेरौँ, पानी परे त रमाइलै हुन्थ्यो। छिटो छिटो टेन्ट सेटअप गरिहालौँ, त्यसपछि आगो बाल्नुपर्छ। राति बतास चल्न सक्छ, त्यही भएर साइड साइडमा यो पोलहरू पनि गाडिदिनु पर्यो। टेन्ट सेटअप गरेर पनि डन, दाउरा जुटाएर पनि डन। अब आगो बालिहालौँ। यो बाँसको टप्यास ल्याएको छु मैले, यसमा मजाले सल्किन्छ आगो।
काट्ने औजार फेरि सानै छ है, धेरै बोकेर के हिँड्नु। अघिभन्दा बतास बेसरी चल्न थालेको छ। यो टिनको भाँडाले यस्तो सजिलो भएको छ नि पकाउनको लागि। यहाँ घाँस छ नि त वरिपरि सुकेको, यो टिनको भाँडा भएपछि आगो लाग्ने डर हुँदैन। ठाउँ त वारिपारि देखिने छक्क छ। अब राति हेरौँ कस्तो हुन्छ। 8 बज्न थालिसक्यो। एकैछिन म मस्त पारामा मोबाइल चलाएर बसेँ अनि प्याज र टमाटर पनि काटिसकेँ। अब खाना पकाउनतर्फ लागौँ। 1 घन्टा जतिमा खाना पकाएर भ्याइन्छ। 9 बजेतिर खाना खाने। सोलो क्याम्पिङ गर्दाखेरि टाइममा खाना खान पाइन्छ। ग्रुप क्याम्पिङमा फेरि उही यो ताल। ए अस्ति पाल्टी ग्रुप क्याम्पिङ गर्दा रातिको 3 बजे खाना खाइथियौँ के। पुरै गफ गाफ यताउता गर्दा गर्दै ढिला हुन्छ के ग्रुप क्याम्पिङमा। सोलो क्याम्पिङमा ट्याक्कै अब 8 बजेतिर खाना पकाउन थाल्यो, 9 बजेसम्म रेडी हुन्छ। दाउरा चाहिँ मैले यो ठुलो मुढाहरू जोडिदिइसकेँ। यो आनन्दरी बल्छ। अब दुइटा अब सानो सानो पनि हालिदिउँ हल्का। आज मसँग छ फुल लेग पिस, यति भएपछि मलाई इनफ पुग्छ। सो आज chicken leg piece party guys. यसलाई सानो सानो पिस बनाएर हालिदिनु पर्यो। यो चाहिँ फुल हाल्छु म। आगो राम्ररी बल्नै देखेन कि बतास चलेर। हुर्कोभरि उता गएको छ। बल्ल पानी छोडेछ। आगो पो बल्नै दिएन क्या हावाले राम्ररी। मासु चाहिँ बबाल भएको छ है। एउटा यो मसला हालिदिउँ ट्याक्क लाएर। के हावा हो यस्तो यार, आमामामामा। भित्र धुवाँ जम्मा भयो नि त, त्यही भएर यताको ढोका पनि खोलिदिएको। यो यता आगो बलिरहेछ, उताबाट हावाले सेक्नु सेक्यो। ल साथीहरू, पाकिसकेको छ आजको बिरयानी टाइपको। एसीमा चामल हालिदिएको थिएँ, सो बिरयानी भने नि भयो, बिरयानी टाइप। आम्बो बतास त के लाग्यो यस्तो यार, हैट। दामी हुँदो रहेछ त। मैले त सोचेको थिएँ आत्तुरी आत्तुरीमा पकाएको अर्कै भयो होला भनेको त जस दामी छ त। मैले सोचेको भन्दा मिठो भएको छ के। हैट, तर आजको रात खत्रै हुन्छ जस्तो छ। यस्तै बतास चलिरह्यो भने त रातभर। झन्न सुरुमै बुद्धि पुऱ्याएर पोलहरू गाड्दै है यस्तो। अहिले पोल नगाडेको भए टेन्ट उडाएर यहाँ बस्नै सकिन्थेन। आजको रेसिपी यस्तो इजी छ नि पकाउन। ट्याक्क मासु पकायो, भुटभाट पारेर ट्याक्क पानी हालिदिएर चामल राखिदिएपछि त दामी हुँदो रहेछ। लेग पिस खान मन पराउने जतिले कमेन्ट गरौँ है। यो टिनको भाँडो नभएको भए आज बतासले सब यो आगोभरि उडाएर भोग्रो उडाएर यहाँ बस्न हुने थिएन। टेन्टभित्र आइसकेँ म। यो हावाहुरीले गर्दाखेरि आज निदाउन सकिन्छ कि सकिन्न भन्ने कुरा मेरो मनमा आइरहेछ। निद लागे त राम्रै हुन्थ्यो, नत्र गाह्रो छ आज निदाउन। आजको रात एकदमै एक्सट्रिम हुने भयो क्या।
A few moments later.
आज टेन्ट नै फटाल्ला जस्तो छ गाइज। कस्तो हुरी चलिरहेछ आमामामामामामा, के पो गर्ने होला त्यो पनि। ठ्याक्कै 12 बजिसक्यो। यहाँ बस्न सक्ने हालत छैन अनेस्टली भन्नुपर्दा। बेला बेलामा यस्तो बतास चलेछ नि, लिटरली उडौला जो झैँ गरेको छ के। यो तालले त यहाँ सुत्न सकिन्न गाइज। हावा लागेको बेलामा टेन्ट प्याकिङ गर्न पनि मुस्किल त मुस्किल छ, तर यसरी बस्न त सकिन्न रातभरि। बेला बेलामा शान्त छ, तर आयो भने अति एक्सट्रिम आइदिने के। टेन्टै पल्टाइदिन्छ त यार। हेत्तेरी, यस्तो होला भनेर त मैले सोचेको थिएन।
कहिलेकाहीँ यस्तो सिचुएसनबाट आफू जति सक्दो छिटो निस्क्यौ त्यति नै राम्रो हुन्छ। आजको क्याम्पिङ अनसक्सेसफुल भए पनि आजको क्याम्पिङबाट केही न केही कुरा पनि हामी सबैले सिक्न सक्छौँ। जस्तै हावाहुरी चल्ने समयमा हाइटमा क्याम्पिङ नगर्ने, कतै हावाहुरी नचल्ने ठाउँ खोजेर क्याम्पिङ गर्दा राम्रो। सो यो भिडियो चाहिँ यहीँसम्म, अब भने अर्को भिडियोमा भेटौँला।